त्यो सिलाउनु भएको भोटेनी दिदी कपाल हेर्न। बुढी यता व्यस्त, म पनि यता व्यस्त,
खुबै काम गरे जस्तो आज व्यस्त
गाली गर्दै थिएँ होइन। तर दुईटा मिसिनमै बसिदिँदा पनि तँलाई त आनन्द लाग्नुपर्ने त अनि, हँ?
लाग्छ म गर्ने।
मिसिनमा आनन्द बसेको छु, यसो सिलाइदिन्छु अलिअलि, कामहरू सघाउँछु म।
यहाँ सुन्नु, यहाँ सुन्नु, म गर्ने तपाईँ बस्नु
काम सघाउँदाखेरि अनि रमाइलो लाग्दैन? झोला सकिन्छ आज एउटा?
सक्दिनँ म त एकछिनमा बस।
किन? अप्ठ्यारो अप्ठ्यारो काम चाहिँ मलाई दिनु नि त, सजिलो सजिलो तपाईँ गर्नु हुँदैन। यसले मलाई खालि अप्ठ्यारो अप्ठ्यारो काम चाहिँ मलाई सिलाउन दिन्थ्यो होइन, सजिलो सजिलो चाहिँ उसले सिलाउँथ्यो। त्यही भएर बुढालाई अलिअलि माया गर्न, सजिलो सजिलो मलाई दिए, अप्ठ्यारो अप्ठ्यारो तँ सिलाएको। त्यस्तोले कुट्नु हुँदैन। यसले कुट्छ पनि मलाई, यसले मलाई माया गर्छ, माया गर्दिनँ। एउटा केटी खोजिदिनु ल, बिहे गर्नु पऱ्यो फेरि खोजेर दुईवटा ल्याएपछि त अर्को पनि मिसिन थप्नु लान। भन्दैन अलिकति तैँले कस्तो कस्तो झोला बनाउँछस् भन्दै त अलिकति
जस्तो चाहियो त्यस्तै
यता फर्केर।
जस्तो चाहियो त्यस्तै होला, थरी थरीका परी परीका।
हाम्रो म्याडमले चाहिँ झोला सिलाउनुहुन्छ होइन, स्कुल ब्यागदेखि लिएर छड्के ब्यागदेखि लिएर फोन राख्ने ब्यागदेखि लिएर अरू भन्न के के सिलाउन आउँछ मलाई थाहा छैन नि त।
अब मलाई झोलाको नामै आउँदैन, यो सबै खालको
सब्जी ब्याग पनि आयो, लुगासुगा बोकेर यसो टाढा टाढा जाने ब्याग पनि आयो।
आउँछ।
त्यो ब्यागलाई चाहिँ कुन ब्याग भन्छ?
त्यो ब्याग अब जेब्रा पनि हुन्छ।
हो, सबै सिलाउनुहुन्छ।
अनि अर्को
कति पैसा लिनुहुन्छ तपाईँ एउटा ब्यागको, कि के छ तपाईँको, यसो भनिदिनु न अलिकति, भनिदिनु।
ब्याग अनुसार हुन्छ, ब्याग अनुसार
ब्याग अनुसार हुन्छ कि अनि यो कपडा अनुसार पनि पैसा अलिक फरक फरक हो कि?
हो नि। अनि अब कपडा कुनै महँगो हुन्छ।
ए भनेको तपाईँलाई चाहिँ जस्तो सिलाइदिनु भन्नुभयो त्यस्तै सिलाउन सक्नुहुन्छ।
सक्छु हो,
त्यति साह्रो खतरा हो मान्छे। ल सम्पर्क हाम्रो म्याडमलाई गर्नु होला होइन, हाम्रो म्याडमले जस्तो भन्यो त्यस्तै स्कुलको ब्याग फोटो लिएर आउँदाखेरि तपाईँ सिलाइदिनुहुन्छ
सक्दिनँ होला। त्यो जस्तो भन्नु त्यस्तै चाहिँ सक्दिनँ है, मैले सक्ने खालको।
भनेको ठिक्क लिमिटसम्मको उसले सक्ने कलर चोइस गरेर ब्याग सिलाउन लाउँदा हुन्छ, जुन कलर मनपर्छ त्यो कलर भनेर ब्याग सिलाउन लाउँदा पनि हुन्छ अरे होइन। ल सम्पर्क गर्नु होला हाम्रो म्याडमलाई। कमिसन त आधा आधा हुन्छ नि, कमिसन आधा आधा हुन्छ कि हुँदैन हाम्रो?
कस्तो कमिसन खाने खालको?
यत्रो मैले यहाँ भिडियो बनाई बनाई पब्लिसिटी गर्न खोज्दैछु अनि
अनि यो कमिसन खाने खालको काम हो यो त, मेहनतको फल खाने।
कमिसनै नदिने भए त अनि म किन यत्रो पब्लिक गर्न खोज्नु त?
यस्तो हो क्या, मिहिनेत गरेपछि चाहिँ फल खाने हो नि त। कमिसन खाने खालको त्यो जग्गा के के दलाली गरेको हो र कमिसन खानु होला त? यो भनेको काम हो, पेसा न हो, त्यही हो। अब आएन भने
बाठी छौ नि,
लाटाको त जमानै छैन।
लाटाको जमाना छैन अरे। झोला बनिसकेपछि नि यसरी नै यो म भिडियो बनाइरहेको छु, तपाईँको पनि खिचिरहेको छु होइन। झोला बनाइसकेपछि चाहिँ हामी कस्तो झोला बनिन्छ यो कपडादेखि यो कपडादेखि होइन, ठ्याक्क अहिले बनाएर सो पनि गर्नुपर्छ।
छ्या, म राम्रो छैन मेरो नजिक।
भिडियोको अन्तिमसम्म हेरिदिनु होला भिडियो। हामी यो झोला बनाइसकेपछि कस्तो झोला बनिन्छ त तपाईँहरूलाई देखाउँछौँ। त्यसपछि तपाईँहरूले हामीलाई सम्पर्क गरेर आफ्नै अन्दाजमा ब्याग बनाउन सक्नुहुन्छ, आफ्नै स्टाइलमा आफ्नो नानी बाबुहरूलाई कस्तो ब्याग चाहिन्छ त्यही अनुसार सिलाउन लगाउन सक्नुहुन्छ होइन। हामी सिलाइसकेपछि मात्र यसको प्राइस यतिमा बनियो है भनेर भन्छौँ। कृपया भिडियो पुरा हेरिदिनु होला। तपाईँलाई मन पर्यो, तपाईँलाई पनि चाहिन्छ भने यो दाजुलाई सम्पर्क गर्नु होला। पैसाको कारोबार चाहिँ मैदेखि गर्नु पर्यो नि त, यतादेखि गऱ्यो भने मैले पाउँदिनँ, त्यही भएर उता काम गर्ने एकाउन्टेन्ट म हो, त्यही भएर मलाई सम्पर्क गर्नु होला होइन हो।
होला त नि।
हस् त, भिडियो लम्बिँदै जान्छ, हामी फुल भिडियो यसको देखाउँछौँ कस्तो बनिन्छ झोला होइन, त्यो अनुसारले हामी तपाईँहरूलाई देखाउँछौँ। मन पर्यो भने हामीलाई म्यासेज गर्नु, कुन कलरको झोला चाहिन्छ, कुन ठाउँदेखि हो त्यो पनि गर्न सक्नुहुन्छ। हामीसँग एक्स्ट्रा ब्याग छैन, हामी अर्डर आएपछि मात्र सिलाएर दिने गरेका छौँ। हस् त, हाम्रो ब्याग आधा भइसक्यो, फित्ता सित्ता सब जोडिसक्नु भयो होइन, गोजी पनि रेडी हुँदैछ होइन। अब आधा लुक्स भयो, आधा चाहिँ अब बनाइसकेपछि होइन, हामी अलिक व्यस्त छौँ अहिले होइन। हामी बनाइसकेपछि आधा लुक्स भइसक्यो, गोजीको लुक्स पनि आइसक्यो, यता फित्ता सित्ता जडान भइसक्यो, यहाँ अलिकति सामान छन् होइन। यो सकेपछि चाहिँ हामी फुल लुक्स लिएर आउँदैछौँ ब्यागको। हेर्दै गर्नु ल, अघि पनि भनिरहेको थिएँ, इरिटेट त लागेको छैन नि, इरिटेट लाग्यो भने केही छैन। रात पर्दै गयो, झोला अन्तिम स्थितिमा पुग्दैछ। मेरो श्रीमतीज्यूले धेरै कष्ट गर्दै यो झोला सिलाउँदै हुन्छ, किनकि यो झोलामा थोरै डिजाइन अलग भएको कारणले गर्दा। अनि म चाहिँ हेरिरहेको छु चट्ट बसेर होइन, म्याडमलाई हल्का जोक गर्दै रमाइलो गर्दै होइन। अब त्यही हो नि, साथी भइसकेपछि रमाइलो पनि गर्नु पर्यो, जोक पनि गर्नु पर्यो। जोक गर्दै उसलाई हँसाउँदै काम लगाइरहेको छु। हाम्रो प्रोपाइटर भावना दवाडी। यति दह्रो सिलाउँछौँ कि हामीले सिलाएको ठाउँ तिन तिनवटा हुन्छ, 3 4 चारवटा गरेर हामी सिलाउँछौँ होइन। हाम्रो सिङ्गल सिलाइ हुँदैन, त्यसैले हामीले सिलाएको झोला दह्रो पनि हुन्छ। झोलाको अन्तिम मोड दिँदै हुनुहुन्छ होइन। यो झोलाको चाहिँ अन्तिम भनेको चाहिँ यहीँदेखि हुँदो रहेछ यो लास्टको। यसलाई के भन्छ बा? के पाता अरे तलको जोड्ने?
पुच्छर।
पुच्छर जोड्ने अरे, पुच्छर।
हाम्रो झोला चाहिँ सकिएर यस्तो बनेको छ हैन। कृपया पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।